भारतको 5 दिने भ्रमणमा रहेका रास्वपा सभापति रवि लामिछाने र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाली विशेष दूत सर्जियो गोरबीच भेटवार्ता भएको छ। उनीहरूबीच बिहिबार साँझ दिल्लीमा यो उच्चस्तरीय भेटवार्ता भएको हो। रविसँग ट्रम्पका विशेष दूतले महत्वका साथ गरेको यो भेटवार्तालाई निकै चासो र महत्वका साथ हेरिएको छ। सर्जियो गोर केही समय अघि मात्र नेपाल भ्रमणमा आएर फर्किएका थिए। उनको नेपाल भ्रमणमा प्रधानमन्त्री बालेनसँग भने भेटवार्ता भएको थिएन। अहिले भारतले भ्रमणमा बोलाएको अवस्थामा अन्य विदेशी कूटनीतिज्ञसँग भएको यो उच्चस्तरीय भेटलाई निकै चासो र महत्वका साथ हेरिएको छ। विश्लेषकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा संघीय संसदको प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको शीर्ष नेतृत्वको भारत भ्रमणको दौरानमा भएको यो भेट सबैभन्दा शक्तिशाली भएको टिप्पणी गरेका छन्। रास्वपा सभापति लामिछाने 5 दिने भ्रमणका लागि गत 18 गते नयाँ दिल्ली गएका थिए। भाजपाको निमन्त्रणामा दिल्ली गएका उनी त्यसयता थुप्रै उच्चस्तरीय राजनैतिक भेटघाट गरिसकेका छन्। नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगको भेटमा अमेरिका नेपाल साझेदारीलाई सुदृढ बनाउने विषयमा फलदायी भेटवार्ता भयो। अमेरिका नेपालसँगको आफ्नो मित्रतालाई उच्च महत्व दिन्छ र हाम्रा दुवै राष्ट्रका लागि समृद्धि र अवसरहरूलाई बढावा दिने साझा प्राथमिकताहरूमा मिलेर काम गर्न प्रतिबद्ध छ। भेटपछि सामाजिक सञ्जाल एक्समा सर्जियो गोरले उक्त भेटबारे जानकारी दिएका छन्। लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तथा अन्य वरिष्ठ मन्त्री र नेताहरूसँग पनि भेटवार्ता गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर, भाजपाका नेताहरू लगायतसँग उनले भेट गरिसकेका छन्। भूराजनीति र कूटनीति सम्बन्धी विषयमा लेख्दै आएका स्पुतनिक इन्डियाका वरिष्ठ संवाददाता धैर्य महेश्वरीले पनि सामाजिक सञ्जाल एक्समा उक्त भेटबारे जानकारी दिएका छन्। भ्रमणको चौथो दिन दिनभर पार्टी प्रवास कमिटिले आयोजना गरेको कार्यक्रममा सहभागी भएका लामिछानेले साँझ गोरसँग भेटवार्ता गरेका हुन्। गोर भारतका लागि अमेरिकी राजदूत पनि हुन्। गोर यसअघि गत वैशाखमा नेपाल आएका थिए। त्यति बेला पनि उनले सभापति लामिछाने लगायतका रास्वपा नेताहरूसँग भेटवार्ता गरेका थिए। बिहिबार साँझ रवि उत्तर प्रदेशको राजधानी लखनऊ पुगेका छन्। लखनऊ विमानस्थलमा ओर्लिँदा उनलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ महाराज लगायत भारतीय जनता पार्टी भाजपाका नेताहरूले स्वागत गरेका छन्। 5 दिन लामो भारत भ्रमण सकेर आज लामिछाने स्वदेश फर्कने तालिका छ। स्वदेश फर्किनु अघि रवि सहितको टोलीले आज बिहान अयोध्या सहित राम मन्दिरको दर्शन गरेको छ। सभापति लामिछाने नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी धर्मपत्नी निकिता पौडेल, रास्वपाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, रास्वपाका सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य सहभागी छन्। 5 दिन लामो भारत भ्रमण सकेर आज लामिछाने स्वदेश फर्कने तालिका छ। स्वदेश फर्कनु अघि रवि सहितको टोलीले आज बिहान अयोध्या स्थित राम मन्दिरको दर्शन गरेको छ। सभापति लामिछाने नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी धर्मपत्नी निकिता पौडेल, रास्वपाका सहमहामन्त्री तथा प्रतिनिधि सभा सदस्य विपिन कुमार आचार्य, रास्वपाका सचिवालय सदस्य तथा प्रतिनिधि सभा सदस्य दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य रहेका छन्। यसैबीच रवि स्वदेश फर्किँदै गर्दा परराष्ट्र मन्त्री शिशिर खनाल आज भारतको औपचारिक भ्रमणका लागि दिल्ली प्रस्थान गर्दैछन्। भारतका विदेश मन्त्री एस जयशंकरको मैत्रीपूर्ण निमन्त्रणामा उनी भारत भ्रमणमा जान लागेका हुन्। परराष्ट्र मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गरी परराष्ट्र मन्त्री खनालले शुक्रबारदेखि आइतबारसम्म भारतको भ्रमण गर्ने जानकारी दिएको हो। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा भारतीय विदेश मन्त्री डाक्टर जयशंकरसँग औपचारिक भेटवार्ता गर्नेछन् अनि व्यापार, लगानी, सम्पर्क, ऊर्जा तथा जनस्तरका सम्बन्ध लगायत प्रमुख क्षेत्रमा सहयोग विस्तार गर्ने उद्देश्यका साथ दुवै पक्षले आपसी हितका विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। उच्चस्तरीय भ्रमणको नियमित आदान प्रदान अन्तर्गत हुन लागेको यस भ्रमणले नेपाल र भारत बीचको दीर्घकालीन तथा बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। भारत भ्रमण सकेर परराष्ट्र मन्त्री खनाल जेठ 24 गते आइतबार स्वदेश फर्कने तालिका छ। यता भारत भ्रमणमा जानु अघि नेपाल भारत प्रबुद्ध समूह ईपीजीले तयार पारेको प्रतिवेदन राखिएको दराजको साँचो परराष्ट्र मन्त्री शिशिर खनाललाई हस्तान्तरण गरिएको छ। परराष्ट्र मन्त्री खनाल भारत जानु अघि ईपीजीका सदस्यहरूबाट उक्त दराजको चाबी बुझेका हुन्। ईपीजीमा नेपालको तर्फबाट टोलीको नेतृत्व सदस्य रहेका पूर्व परराष्ट्र मन्त्री डाक्टर भेष बहादुर थापाले चाबी हस्तान्तरण गरेका हुन्। ईपीजी।
को प्रतिवेदन परराष्ट्र मन्त्रालयको एक दराजमा रहेको छ। सो दराजको चाबी आज परराष्ट्र मन्त्री खनाललाई हस्तान्तरण गरिएको ईपीजीका सदस्य थापाले बताए। मन्त्री खनालले आफूले ईपीजी प्रतिवेदन अध्ययन गर्ने भनी चासो लिएपछि आज साँचो हस्तान्तरण गरेको उनले बताए। यसअघिका परराष्ट्र मन्त्रीहरूले यसरी चासो लिएका थिएनन्। ईपीजी प्रतिवेदन रहेको दराजको साँचो सदस्यहरूकै साथमा थियो। भारत जानुअघि ईपीजी प्रतिवेदन राखिएको दराजका चाबी लिनु संयोग हो कि प्रतिवेदनको बारेमा त्यहाँ कुराकानी गर्नुहुन्छ भन्ने जिज्ञासामा थापाले भने। परराष्ट्र मन्त्रीजीले त्यस्तो केही भन्नु भएन, अब उहाँले के गर्नुहुन्छ मलाई थाहा भएन, तर अध्ययन गर्छु भनेर चासो लिएपछि हामीले आज हस्तान्तरण गरेका छौँ। सो प्रतिवेदन हालसम्म भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्न मानेका छैनन्। नेपाल र भारतका प्रधानमन्त्रीले एकैपटक सो प्रतिवेदन बुझ्ने भन्दै नेपालका प्रधानमन्त्रीले पनि सो प्रतिवेदन बुझेका छैनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीको सहमतिमा 2072मा नेपाल भारत प्रबुद्ध समूह ईपीजी गठन भएको थियो। विभिन्न 9वटा बैठक बसेर 2075मा प्रतिवेदन तयार भए पनि त्यसलाई भारतले बुझ्न नमानेपछि अहिलेसम्म दराजमा थन्किएको छ। परराष्ट्र मन्त्री खनालले दराजको चाबी बुझेपछि अब प्रतिवेदन अगाडि बढ्ने विश्वास गरिएको छ।